यो चाहिँ सार्वजनिक शौचालय, यो फिदिमको शनिबारेमा रहेको। आजभोलि चाहिँ अलिकति सफा नै छ, तर सफा नै रहे तापनि यहाँ चाहिँ चाबी लगाएर, यो चाबी सार्वजनिक शौचालयको चाहिँ चाबी लागेको रहेछ। यो चाबी चाहिँ बजारको दिन चाहिँ खुलाउनको लागि चाहिँ म यहाँहरूलाई अपिल गर्न चाहन्छु। यसरी सार्वजनिक शौचालयमा चाहिँ चाबी लगाएर चाहिँ हुँदैन, यसो गर्नु हुँदैन तपाईँहरूले। अब चाबी छैन है, चाबी पो लगाएको रहेछ त। बिचरा उहाँ पनि आउँदै हुनुहुन्छ यहाँ। ल दर्शकवृन्द, यो चाहिँ देख्न सक्नुहुनेछ फिदिमको सदरमुकाम शनिबारे बजार। यो प्रत्येक शनिबार लाग्ने गर्दछ। यो चाहिँ स्थानीय स्तरमा उत्पादन हुने सागसब्जी यस्ता चिजहरू मात्रै बेच्न पाइन्छ यहाँ। यो चाहिँ मोटो खसी।
हाङखाको भाइहरू होइन।
कस्तो होइन हौ, अहिले म फेरि तपाईँलाई उयो देखाइदिन्छु। अब के पो गर्नु थाल्नुभयो सर?
हजुर, यहाँ त मोटो खसीको फोटो खोज्यौ।
अलि यता राम्रो निकाल्नु त ल।
ल, यो मोटो खसी चाहिँ कसरी बेच्नुहुन्छ?
यो चाहिँ माल है, यो 55को माल हो।
5500को मोटो खसी।
हजुर।
जम्मा यति नै 5वटा मात्रै ल्याउनु भयो?
हजुर हजुर।
कहाँदेखि ल्याउनु भयो?
होइन, 15-20वटा आएको यो।
ए, सक्न आँट्नुभयो। ल, राम्ररी बेचिदिनु होला। दर्शकवृन्द, हामी चाहिँ यो फिदिम बजारको प्रत्येक शनिबार लाग्ने शनिबारे बजार। यहाँ चाहिँ तपाईँ हाम्रो स्थानीय स्तरमा उत्पादन हुने चिज मात्रै बेच्न पाइन्छ यहाँ। यहाँ सिस्नो, आमा सिस्नो बेच्दै हुनुहुन्छ? कसरी भाग बेच्नुहुन्छ?
यो 50 रुपियाँ भाग।
50 रुपियाँ भाग बेच्नु। कहाँदेखि आउनुभएको?
यो पर गढीदेखि।
गढीदेखि आउनुभयो। यो डोको, यता तल फिदिम बजार। यो चाहिँ पाँचथरको सदरमुकाम फिदिम बजारको दृश्य दर्शकवृन्द। आराम हुनुहुन्छ?
यो चाहिँ स्थानीय उत्पादन हो है यो।
हजुर, स्थानीय उत्पादन बेच्न आउनु भएको छ तपाईँ पनि। अनि कसरी भ्याउनुहुन्छ तपाईँ त अनि अरू ठाउँमा?
समय मिलाई मिलाई।
समय मिलाई मिलाई। हस्। आमा, सक्न आँट्नु भएको?
हजुर।
अन्त अरू ल्याउनु भएको छ? कहाँदेखि आउनुभएको आमा चाहिँ?
हजुर।
कहाँदेखि लिएर आउनुभयो?
चोकमाघी।
चोकमाघीदेखि आउनुभयो। विशेष गरी यो फिदिम बजारमा शनिबारेमा लाग्ने यो बजारमा चाहिँ आउने आम जनतालाई चाहिँ सार्वजनिक शौचालय चाहिँ बन्द गरिएकोले यो सार्वजनिक शौचालय पनि यहाँहरूले खोलिदिनु होला, चाबी नलगाइदिनु होला यहाँहरूले। यो सार्वजनिक शौचालयको चाबी कसले लाउनु भएको त्यो खोलिदिनु होला यहाँहरूले। यहाँहरूलाई टोइलेट जानुपर्छ है, यो चाहिँ तपाईँहरूले सम्झिदिनु होला। यता अगाडि देख्न सक्नुहुनेछ महागुरु फागुनन्दको शालिग।
बाटो त पुरै।
दाइ, बजार आउनुभयो?
फेरि किन्यो नि त तपाईँ। के गर्न आँट्यो त अजेन्द्र भाइ?
हजुर, म यहाँ सार्वजनिक शौचालय चाहिँ बन्द रहेछ यहाँ शनिबारेको।
खै कहाँनिर?
ओ, त्यो पर सार्वजनिक शौचालय।
लाइभ हालिसक्यो?
ल, यहाँ म भिडियोमा छु दाइ।
ए, सार्वजनिक शौचालय यतिखेर चाहिँ खुल्ला हुनुपर्ने?
यति बेर चाहिँ खुलाउनु पर्ने। यो फागुनन्दको शालिग। हाम्रो नगर प्रहरी भाइहरू देख्न सक्नुहुनेछ, भाइ बहिनीहरू।
अनि सार्वजनिक शौचालय कहिले खुल्ला हुँदैन रहेछ?
होइन, आज चाहिँ बन्द रहेछ हौ दाइ। दाइ, सपिङ गरिसक्नुभयो?
सपिङ गरिसक्यो भाइ।
कस्तो रहेछ त हौ दाइ यहाँ बजार अब शनिबार?
केही पाउँदैन रहेछ तरकारी नै।
हो हो दाइ। बजार चाहिँ अलिकति पहिला चाहिँ अलिक ठुलो नै लाग्ने गर्दथ्यो, तर अहिले चाहिँ ए, त्यसै चाहिँ हो दाइ।
होइन, बजार लागेको होला, ढिलो आइयो नि।
तर अब यो बजार चाहिँ अहिले 10 बजीसम्म मात्रै लाग्ने गर्दछ।
ढिलो आइयो।
यो चाहिँ अलिकति छिटै नै उठ्ने गर्दछ यो बजार चाहिँ।
शिवालय मन्दिर यो दृश्य देख्न सक्नुहुन्छ। ल दर्शकवृन्द, म फेरि पनि अपिल गर्न चाहन्छु यहाँहरूलाई, यो सार्वजनिक शौचालय यहाँनिर ताला लगाइएको छ, दुइटै महिला पुरुष दुईटा शौचालय। यो शौचालय सार्वजनिक शौचालय हो र सफा चाहिँ गरिएको छ, आजभोलि सफा नै छ। र विशेष गरी चाहिँ यो सार्वजनिक शौचालयको चाबी चाहिँ अब यहाँहरू चाहिँ कहाँ जाने त, यहाँहरूलाई टोयलेट लाग्दाखेरि कता जानुपर्ने, के गर्नुपर्ने भन्ने कुरा चाहिँ यहाँहरूले पनि बुझिदिनु होला। यो शनिबारको दिन अथवा सार्वजनिक शौचालय भनेपछि जहिले पनि खुलिनुपर्छ। ल दर्शकवृन्द, यो चाहिँ अलिकति यो मेरो जहाज हो र यो जहाजले चाहिँ अहिलेसम्म मैले भेटेको बेला, कुनै बेला चढाएको बेला चाहिँ यहाँहरूलाई कुनै बेला पनि मैले अहिलेसम्म पैसा लिएको सेवा सुविधामा कुनै पनि चढाए बापत मैले पैसा पनि लिएको छैन। यो पनि जानकारी गराउन चाहन्छु यहाँहरूलाई। यो चाहिँ र यो पाँचथरको सुन्दर नगरी फिदिम बजारको दृश्य देखाउँदै म अजेन्द्र वाइबा तामाङ पनि बिदा हुन चाहन्छु।